प्रधानमन्त्री पुष्पकमल दाहालले 98% जनसंख्यामा विद्युतको पहुँच पुगेको बताएका छन्। आइतबार काठमाडौँको चन्द्रागिरीमा मर्स्याङदी काठमाडौँ 2022 केभी प्रसारण लाइन तथा मातातीर्थ 220 केभी सब स्टेसनको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले आगामी 1 देखि 1.5 वर्षभित्र देशलाई पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने गरी सम्पूर्ण तयारी भइरहेको बताएका छन्। उनले उत्पादित जलविद्युत देशभित्र नै खपत गर्ने गरी विद्युत खपत वृद्धि सम्बन्धी कार्ययोजना मन्त्रीपरिषदबाट पारित गराएर कार्यान्वयनमा ल्याइरहेको बताएका छन्। उनले विद्युत खपतको महत्त्वपूर्ण मानिएको यातायात क्षेत्रमा अहिले विद्युतीय सवारी साधन प्रयोग देशभर विस्तार भइरहेको र पेट्रोलियम पदार्थको आयातमा पनि गिरावट ल्याइएको बताएका छन्। प्रधानमन्त्री दाहालले जलवायु परिवर्तनको नकारात्मक प्रभावका कारण नेपालका सुन्दर हिमालहरू प्रभावित भएको बताएका छन्।
देशभित्र उत्पादित विद्युत यहीँ खपत गर्न सरकारले विद्युत खपत वृद्धि सम्बन्धी कार्ययोजना मन्त्री परिषदबाट पारित गराएर कार्यान्वयनमा ल्याइसकेको छ। यसले विद्युत खपत बढाउनका लागि ठूलो दिशानिर्देश गर्नेछ। विद्युत खपतको महत्त्वपूर्ण मानिएको यातायात क्षेत्रमा अहिले विद्युतीय सवारी साधनको प्रयोग देशभर विस्तार मात्र भएको छैन, यसले पेट्रोलियम पदार्थको आयातमा पनि गिरावट ल्याएको छ। सरकारी र निजी क्षेत्रबाट देशभर चार्जिङ स्टेसनहरू स्थापित भइरहेका छन्। अहिले करिब 98% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। अहिले भर्खरै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीजीले पनि यो उद्घोष गरि नै सक्नु भएको छ। आगामी 1 देखि 1.5 वर्षभित्र देशलाई पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने गरी सम्पूर्ण तयारी भइरहेको छ। पूर्ण रूपमा विद्युतीकरण गर्न सक्ने आधार तयार हुनु एउटा महत्त्वपूर्ण र ऐतिहासिक उपलब्धि हो। नेपालको विकासमा यो एउटा ठुलो टर्निङ पोइन्ट मोड पनि हो। गत जेठमा मेरो भारत भ्रमणका क्रममा भएको दीर्घकालीन विद्युत व्यापारको प्रारम्भिक सहमतिले नेपालमा रहेको अपार जलविद्युतको सम्भावनालाई विकास गर्न बजार सुनिश्चित गरेको छ। उक्त प्रारम्भिक सहमतिलाई मूर्त रूप दिन अन्तिम सम्झौतामा हस्ताक्षर पनि भइसकेको छ। यो नेपालको जलविद्युत विकास र बजार सुनिश्चितताका लागि अर्को महत्त्वपूर्ण र ऐतिहासिक खुड्किलो भएको यथार्थ मैले महसुस गरेको छु। यसै आर्थिक वर्षबाट बङ्गलादेशलाई पनि 40 मेगावाट विद्युत निर्यात गर्दैछौँ। यसका लागि नेपाल, भारत र बङ्गलादेशका निकायहरूबीच त्रिपक्षीय सम्झौता छिटै हुँदै पनि छ। यसले नेपालको जलविद्युतको बजार विस्तार हुने, उत्तरतर्फको छिमेकी देश चीनसँग पनि विद्युतको बजार पहुँच जोड्न चिलिमे केरुङ प्रसारण लाइन निर्माण गर्न समझदारी बनिसकेको छ। यसका लागि दुई देशका संयन्त्रहरूले आवश्यक कार्यहरू गरिरहेका छन्। जलवायु परिवर्तनले सिर्जित नकारात्मक प्रभावका कारण नेपालका सुन्दर हिमाल प्रभावित हुँदा नेपालको जलविद्युत उत्पादनमा पनि प्रभाव पर्नेछ। जलवायु परिवर्तनका कारण अप्रत्याशित रूपमा आउने बाढी पहिरोले गर्दा जलविद्युत आयोजनाहरू सङ्कटमा पर्ने अवस्था आइ पनि सकेको छ, अझ आउने खतरा देखिएको छ। यस्तो विषयलाई विभिन्न मञ्चहरूमा अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गरी विकसित राष्ट्रका कारण सृजित प्रभावको क्षतिपूर्ति पाउने अवस्था सृजना गर्नु आजको टटकारो आवश्यकता हो। यसतर्फ सरकार अगाडि बढिसकेको छ। प्रसारण लाइन निर्माणमा वन क्षेत्रको प्रयोग, रुख कटान तथा जग्गा अधिकरणमा ठूलो समस्या रहेका छन्। आयोजनाहरूको लागत र समय बढिरहेको छ। यसबाट एकातर्फ आयोजनाहरू महँगो बनिरहेका छन् भने अर्कोतर्फ जनताको विकासको चाहनालाई धकेल्ने तथा वञ्चित गराउने कार्यहरू पनि भइरहेका छन्। यस्ता समस्या समाधान गर्न कतिपय अवस्थामा हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा जनाएका प्रतिबद्धताले समेत प्रतिबद्धताहरू पनि समस्यामा पारिरहेका छन्। तथापि यसलाई कारण बनाएर विकास आयोजनाहरूको काम रोकिन हुँदैन। विकास र पर्यावरण बीच सन्तुलन कायम हुने गरी योजनाहरू अगाडि बढाउन महत्त्वपूर्ण निर्णय गर्नै पर्दछ।
प्रधानमन्त्री दाहालले प्रसारण लाइन विस्तारमा वन क्षेत्रको प्रयोग, रुख कटान तथा जग्गा अधिग्रहणमा ठूलो समस्या रहेको बताएका छन्। उनले विकास र पर्यावरणबीच सन्तुलन कायम हुने गरी योजनाहरू अघि बढाउन आवश्यक रहेको बताएका छन्। नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानी एवं नर्वे सरकार तथा एसियाली विकास बैङ्कको आर्थिक सहयोगमा मर्स्याङदी काठमाडौँ 222 केभी प्रसारण लाइन तथा मातातीर्थ 220 केभी सब स्टेसन निर्माण गरिएको हो।